So hey guys, good afternoon. सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। उठिसकेँ आज पनि। कस्तो भइरहेछ भने उठ्ने सुत्ने उठ्ने सुत्ने है, काम जाने उठ्ने काम जाने, यो चाहिँ राम्रो मान्छेको बानी जस्तो भइरहेछ मेरो आजकल जिन्दगीमा होइन। राम्रो मान्छे हुन्छ नि त, अब असल मान्छे बन्नु होइन, चाँडै उठ्नु, काममा जानु आउनु, थपक्क घरमा बस्नु, असल मान्छे हो नि त यो त। हाम्रो घरतिर चिन्ने त असल मान्छे हो नि त यसरीलाई त होइन। गाउँतिर लखार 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 ब्याएको कुकुर जसरी डुल्नेलाई चाहिँ अब खराब भइसक्यो भन्छन् होइन। तर काममा जाने घरमा थपक्क आएर बस्ने, काममा जाने घरमा आएर थपक्क बस्नेलाई चाहिँ ज्ञानी मान्छे भन्छन् गाइज होइन। तपाईँहरूलाई यो कुरा थाहा होला। म त ज्ञानी मान्छे भइसकेँ अहिले म ज्ञानी मान्छे भइसकेँ। आजकल म बाहिर गाउँ साउँ डुल्ने काम पनि गर्दिनँ होइन, बिना काममा म फोकटमा हिँड्ने काम पनि गर्दिनँ। जे होस् खुसी लाग्छ आफैलाई म यस्तो ज्ञानी मान्छे भएको देख्दाखेरि। अब यो यहाँको भिजा छन्जेल मात्रै होला होइन, यो ज्ञानी मान्छे हुने चाहिँ अब नेपाल गइसकेपछि त यस्तो ज्ञानी त भएर बसिँदैन होला सायद। हेरौँ अब के हुन्छ, बसिन्छ कि बसिँदैन होइन। अब बिस्तारै नेपाल जाने दिनहरू पनि नजिकै नजिकै छ, एक वर्ष त बाँकी छ नि, धेरै त कहाँ बाँकी छ र होइन। त गर्नुपर्ने भइसक्यो कि दिन गर्नै पर्ने भइसक्यो गाइज होइन। न्यास्रो लागिसक्यो, साँच्ची भनेको न्यास्रो लागिसक्यो। यो काम गर्दाखेरि त्यस्तो धेरै गाह्रो भएको त छैन होइन, छैन भएकै त्यस्तो धेरै गाह्रो भएको छैन, तर एकतिर मात्र माइन्ड डाइभर्ट भएर चाहिँ अलिकति तनाव भयो, काम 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 मात्रै भयो होइन, अलिकति इन्जोय पनि भएन होइन। यस्तै छ, इन्जोय अब पछि गरौँला गाइज। आजलाई अब फेरि बितिसक्यो, हिँड्नलाई बितिसक्यो, म निस्किनु पर्ने हुन्छ सिधै काममा। बाहिर निस्किए बेला तपाईँहरूलाई म भेट्ने नै छु है त। ल ल त गाइज, अर्डर चाहिँ अब घर घुम्न सुरु भइसक्यो होइन मेरो, निस्किसकेँ म बाहिर। अब आज अलिक ढिलै निस्किएको छु, भित्रको काम अलिअलि बाँकी थियो, त्यो काम सकाएर। मेरो त आफ्नै काम हो कि, मेरो त्यो अर्काले भने गर्नुपर्ने काम होइन, मेरो सेक्सनको काम आफूले गर्ने हो। त्यो गरेर सकाएर र टक्कै अर्डर दिन निस्किसकेको गाइज म होइन। अब झ्याप झ्याप अर्डर दिनुपर्ने हुन्छ है त। ल ल त गाइज, यो बिल्डिङ मैले लगातार आउन थालेको 3 दिन भइसक्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ यो बिल्डिङले मलाई पछ्याइरहेछ। जे होस् ठिकै छ, लास्ट लास्ट अर्डर चाहिँ यही बिल्डिङमा मलाई पर्छ आजकल गाइज। के भयो मलाई पनि थाहा भएन, थर्काइदिएर यार गाइज, अर्डर दिएको ढिला भएर। तँलाई थाहा छ, यहाँ सबैजना पुलिस छ, त किन ढिला भएको, किन ढिला गरे भन्छ क्या मलाई। आधा नम्बर कुल्लु पुलिस। अरबी अलिअलि सिकिरहेको छु, त्यो पनि फाइदा भइरहेको छ। सबजना पुलिस छन्, ढिला किन गरे भन्छ। थर्काएको हो कि जिस्काएको हो थाहा भएन गाइज के हो चाहिँ। अब टक्क अर्डर सर्डर दिएर फर्किँदैछु गाइज कामतिर, अब जानुपर्ने हुन्छ सिधै काम। बाहिर निस्किनु होला गाइज म होइन, यहाँबाट अब सिधै जानुपर्ने हुन्छ काममा। काम अलिअलि काम बाँकी छ भित्र, अलिअलि होइन धेरै काम बाँकी छ। हतार हतारमा त्यो काम सकाएर र म निस्किन्छु सिधै रुममा। ल है त, अर्को छिमेकीले पनि हालिसकेछ, हालिसक्यो गाइज होइन। रमाइलो भइरहेछ सबैतिर। जे होस् म चाहिँ रुम पनि आइपुगेँ, अब जानुपर्ने हुन्छ सिधै बाहिर। गाइज आज चाहिँ बाहिर जानै मन लागेन मलाई, यहीँ सिँढीबाट तलबाट माथि 3 चोटि भयो होइन, यहीँ ठिक लाग्न थाल्यो। एक्सर्साइज आज यतै हान्नु पर्ला जस्तो लागिरहेछ। बाहिर खोइ के हुन्छ अब हेरौँ, जान्छु कि जाँदिनँ, तर तलबाट माथि एकदम बेस्ट भइरहेछ यहाँ। र त गाइज अहिले म ठ्याक्कै 4मा छु होइन, 11मा कति टाइममा पुग्दो रहेछ हेरौँ है त। ल।
ठ्याक्कै गाई 1 मिनट 2 सेकेन्ड लाग्दो रहेछ ल। त्यत्रो मैले 3-4 राउन्ड चाहिँ हानेँ, तलमाथि 3-4 चोटि गरेँ, त्यहाँ मात्र गरेर भएन भनेर एकलट बाहिर निस्किएको छु। बाहिर अलिअलि एक्सर्साइज त हान्नु पऱ्यो गाइस, भित्र मात्र हानेर त भएन नि होइन। ल त गाइस बल्ल अलिकति एक्सर्साइज गरे जस्तो होइन, अलिकति जिउमा दखल परे जस्तो भयो, बल्ल बल्ल चाहिँ यस्तो भयो क्या। अघि त्यहाँ कुदेर अलिकति भएको थिएन, अहिले ठिक्क भयो। ल त गाइस एकछिन यहाँ वर्कआउट सर्कआउट हानेर सकेर यहाँ एकछिन अडेस लाएर बसिरहेको थिएँ। अब यहाँ पनि धेरै बेर बस्नु मन लागेन होइन, फेरि जाने हो भन्ला रुमतिर जानुपर्ने हुन्छ गाइज। अब त्यो झ्याउ लगाइसक्यो यहाँ बस्दा बस्दा पनि जिउ पनि अरट्ठै भइसक्यो कि। एकछिन वर्कआउट गरेर एकछिन जिउलाई फ्री छोडिदिनुपर्छ, त्यो मर्या सर्पा जस्तो हुन्छ नि, अरट्ठो खणक्क बङ्गाउँदा नि भाँचिने खालको हुन्छ क्या जिउ अरट्ठो, त्यस्तो अल्छी लाए जस्तो अल्छी लाएर बिजोग हुन्छ क्या गाइज। त्यही भएर बिस्तारै हिँड्दै रुमतिर फर्किनु पर्ने हुन्छ। रुममा पनि के जानु यार, झ्याउ लाग्दो छ, विरक्तै लाग्दो छ क्या त्यो रुम पनि। बाहिरै बरु ठिक छ क्या, त्यो मान्छेहरू सुत्या जसरी म पनि बाहिर ल्यान्द्राङ्ग सुत्दिउँ जस्तो भइरह मलाई हुन्छ। तर फेरि अहिले त्यो अर्लाम बजे नसुनिएला, फेरि रुमभित्र भए त अलिकति अर्लाम गुन्ज्या होइन, एउटै कोठाभित्र भएर अर्लाम बजे पनि सुनिन्छ, यहाँ बाहिर त नसुनिएला भन्ने डर छ कि। त्यही भएर अलिकति यहाँ चाहिँ सुत्नु भएन भने जस्तो सजिलो छैन नि फेरि, यहाँ सुत्छु भनेर मात्र भएन। तर सुत्नलाई त एकदम बेस्ट छ। हेर्नु ल, यस्तो झारै झार छ, झारै झारभित्र टक्क अडेसा लाएर एउटा रुखमा पोन्नी ओढेर घुप्लुक्क सुत्यो भनेदेखि त मस्त दामीको निन्द्रा लाग्छ। तर त्यस्तो भनेर पनि भएन नि त, मिल्दैन होइन। जे होस् अब गाइस झिलिमिली पनि खत्रै देखिरहेको छ वरिपरि समाजतिर है। हेर्नु त ल, यो त मेरो सब छिमेक हो है, दामी झिलिमिली भइरह। जे होस् पिलपिल पिलपिल पिल अलिअलि जुनकिरी जस्तो होइन, कतै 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 रमाइलो भयो जस्तो। झिलिमिली चाहिँ उनीहरूको घरभित्र मात्र रमाइलो छ, बाहिर रमाइलो छैन है। देख्नेलाई त बेइज्जत गरेको छ। अघि अरबीहरूलाई देखिरहेको थिएँ, सु हादा हादा सु भन्दै थियो। अब त्यो तिनीहरूलाई त के थाहा होइन, के हो यो फेस्टिभल हो भन्ने कुरा तिनीहरूलाई थाहै छैन। त्यही भएर त सु हादा भन्छन्, फेस्टिभल भयो यो फेस्टिभल भन्ने तिनीहरूलाई थाहै छैन क्या। हिन्दूहरूको फेस्टिभल, हिन्दूहरूको त वास्तै राख्दैनन् के गाइस अरबी कोही कोहीले त। कोही कोही चाहिँ सबैजना मिलेर बस्नुपर्छ, हिन्दू मुस्लिम एक हो बराबर हो भन्छन्। कोही कोही चाहिँ मुर्कटै जस्ता हुन्छन्, मुर्कटै जस्ता हुन्छन् कोही कोही चाहिँ। गाइस यो बाउबाजेले कुन चाहिँ गल्ती गरेको थियो र यार यस्तो भएको यार, मेरो त यो बाहुन भएर यस्तो ठुलो गल्ती भइरह म माथि, हेर्नु त ल।
Oh my God! Wow!
यस्तो बेइज्जत हुन्छ गाइस, यस्तो बेइज्जत हुन्छ है। अरू त मङ्गोलियनहरूले के, तामाङहरूले, गुरुङहरूले होइन, नेवारहरूले देख्यो भनेदेखि त के हो यस्तो यो भन्छन् ल। तिनीहरूको त थाहै नभए जस्तो के, तिनीहरूलाई चाहिँ लाग्छ कि कपालमा मात्रै भूत लाउँछ, त्यस्तो होइन है, त्यस्तो होइन। भूतला बाहुन भइसकेपछि जहाँ पनि आउँछ, जस्तो पनि भोग्नुपर्छ बाहुन भइसकेपछि। मान्छेहरू पनि डाँडे नै हुन्छ क्या गाइस, हेर्नु ल, मान्छेहरू पनि डाँडे नै हुन्छ क्या। किन भन्नुहुन्छ होला, भन्नु है, किन भन्नु, म भन्छु तपाईँहरूलाई, पख्नु पख्नु म भन्छु, आत्तिनु पर्दैन, एकछिन पख्नु। तपाईँलाई म उदाहरणसहित देखाउँछु कि उदाहरणसहित के हो वास्तविकता, म तपाईँहरूलाई राम्रोसित क्लियर गरिदिन्छु, पख्नु है तपाईँहरू हेरिराख्नु। किनभने मान्छेहरू डाँडे नै हुन्छ क्या, त्यो हेर्नु ल, यो घरको मान्छेले यत्रो लामो हालिरहेछ तर अलि तलसम्म हाल्न सकेको छैन कि, किनकि यो तल्लोपट्टिको फ्ल्याट चाहिँ अर्काको हो के, अर्काको हो होइन। यो तल्लोपट्टि मान्छेले पनि आफ्नो फ्ल्याटमा मात्र हालेछ कि, अलिकति लामो बरु माथि नै घुमाएको छ यसले, हेर्नु त माथि नै घुमाएको छ, तल झुन्डाएको छैन के। यसले पनि आफ्नो फ्ल्याटमा मात्र हालेछ, तल्लोपट्टि झुन्डाउनु दिएको छैन, माथि नै बेटारेछ। खासमा कुरा के हो भने मान्छेहरू आफ्नो लागि मात्र हेर्ने होइन, आफ्नो लागि मात्र हेर्ने। यति पनि अर्काको लागि गयो भनेदेखि मनमा हिचकिच हुन्छ, डाँड के। अहिलेको समय यस्तो भएको छ, डाँड हुने होइन, मान्छेलाई डाँड गर्ने, रिस गर्ने, तल तान्ने होइन, अर्कालाई अलिकति पनि हेल्प गर्दाखेरि नहुने खालको, नमान्ने खालको त्यस्तो भएको छ अहिले मन। अहिले सबै मान्छेहरूको चाहिँ के भइरहेछ भने मनभित्र माया, धर्म, हेल्प भन्ने कुरा अलिकति कम्ती नै पाइन्छ, छ होला, धेरै छ होला, तर यस्तो अब होइन अर्कालाई फाइदा हुने काम कसैले पनि गर्दैन जिन्दगीमा, कसैले पनि गर्दैन होइन। यति कुरा चाहिँ बुझिराख्नु। अब त्यो तपाईँहरूले भन्नुहुन्छ होला तल्लोपट्टिको मुस्लिम हो के हो, त मुस्लिमले केही अप्ठ्यारै मान्दैन क्या त्यो तल माथिको झिलिमिली तलपट्टि आयो भनेदेखि अप्ठ्यारै मान्दैन क्या, किनकि फेस्टिभलमा त्यस्तो हुँदैन क्या, बुझ्नुभयो नि तपाईँहरूले। ल गाइस, आजलाई चाहिँ म यति भन्दै यहीँ बिदा चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।